लागि पनि कोही मित्र हुनुहुन्छ सायद। आजको हाम्रो पहिलो साथीलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म मकवानपुरबाट घमराज तिमल्सिना, मकवानपुर हटियाबाट।
हजुर घमराजी, के छ नयाँ खबर?
हजुर, सब ठिकठाक छ।
सब ठिकठाक छ। अनि खेत रोपाई कस्तो चलिरहेछ त अहिले?
रोपाइँ चलिरहेको छ सामान्य हिसाबमा, जुन रूपमा चल्नुपर्ने हो त्यो चाहिँ चलेको छैन। पानी पर्याप्त परेको छैन होइन।
साउन लाग्दैछ, चिन्ता नगर्नुहोस् है।
साउनमा पनि रोपौँला होइन?
साउनमा रोप्दा पनि हुन्छ।
हुन्छ किन नहुनु।
हजुर हजुर। अनि अरू नयाँ खबर सुनाउन लायक केही छ?
हजुर नयाँ, हजुर
सुनाउन लायक केही छ? अरू नयाँ केही छ भने?
ए नयाँ खबर त के हुनु, म किसान हो, खेतबारीमा काम गर्ने किसान होइन।
तपाईँ किसान हो भन्ने त हामीलाई थाहा भइसकेको छ, त्यही भएर त खेत रोपाई कहाँसम्म पुग्यो भनेर सोधिराख्यो नि है।
है ए हजुर हजुर।
अनि कमराजी, आज हामीलाई के सुनाउने?
ए आज त खासै त्यस्तो तयारी त खास केही छैन, तैपनि एउटा त सुनाउनु पर्यो नि होइन।
सुनाउनै पर्छ भन्ने केही छैन, कार्यक्रमको नियम चाहिँ छ होइन, हामी जबरजस्ती चाहिँ गर्दैनौँ नि।
ए हजुर है, होइन त्यस्तो त होइन। एउटा यो माझी दाइ पोखरा फेवातालको लाममाया साँच्चैको नलाम्बो ख्याला ख्यालैको भन्ने भाकामा मिलन लामा, त्यो भाकामा है त, त्यो चाहिँ आफ्नै शब्द चाहिँ मैले छोटो है।
ल हुन्छ, पुरानो भएका गुनगुनाउने। ल हुन्छ, सुरु गर्नुहोस्। हजुर ल सुरु गर्नुहोस् है त।
हजुर। ए उकाली र ओह्रालीमा गीत मैले गाछु, उकाली र ओह्रालीमा गीत मैले गाछु, हरेक हप्ता इमेजमा माया प्रीति लाछु, माझी दाइ पोखरा फेवातालको लाममाया साँच्चैको नलम्बो ख्याल ख्यालैको, माझी दाइ पोखरा फेवातालको लाममाया साँच्चैको नलम्बो ख्याल ख्यालैको। ए भूकम्पले हल्लाएको नेपालीको मन, भूकम्पले हल्लाएको नेपालीको मन, इमेजको प्रोग्रामले जनता खुसी छन्, माझी दाइ पोखरा फेवातालको लाममाया साँच्चैको नलम्बो ख्याल ख्यालैको, इमेजको प्रोग्रामले जनता खुसी छन्, इमेजको प्रस्तोताको कति मिठो बोली, इमेजको प्रस्तोताको कति मिठो बोली, जस्तो देखि त्यस्तै भने भित्री मन खोली, माझी दाइ पोखरा फेवातालको लाममाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, लाममाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, लाममाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। हस्त हस्त।
हजुर, लामाया साँच्चैको नलाम ख्याल ख्यालैको। कमराजी धेरै धन्यवाद, आफ्नो आवाजमा हामीलाई मिठो गीत गाएर सुनाइदिनु भयो।
हजुर।
फेरि पनि हामीलाई सम्झिँदै गर्नुहोला। आजको लागि भने छुट्टिन्छौँ, नमस्कार है त। हजुर, कमराज तिमल्सिना हुनुहुन्थ्यो हेटौडाबाट। अर्को मित्र हुनुहुन्छ अरे लाइनमा, हामी उहाँलाई स्वागत गरिहालौँ। नमस्कार। हजुर नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सीता भण्डारी।
सीता भण्डारी। कहाँबाट सीताजी?
म यहाँ के मनमैजु टुसालबाट।
मोरङबाट?
मनमैजु
ए मनमैजूबाट।
हजुर, टुसाल।
ए अनि रामजीको खबर के छ त सीताजी?
हजुर, सबै राम्रै छ, ठिकठाक।
सबै राम्रो छ।
हजुर,
अनि के गर्नुहुन्छ हाम्रो सीताजीले?
म त घर गृहिणी हो।
र अनि घरको काम सकियो?
हो, म त बुढी मान्छे हो। सक्यो।
के अहिले कार्यक्रम हेरेर बस्नु भएको छ?
हजुर,
कतिको माया गर्नुहुन्छ हामीलाई?
माया गरे हो, अहिले हो लाया चाहिँ फोन चाहिँ।
हो र आज पहिलो पटक हो?
हजुर,
ल अब यही खुसियालीमा हामीलाई केही सुनाउने कि के छ विचार?
खोइ के सुनाउने होला यो त बुढी मान्छेले।
के गर्ने त?
खै
सुनाउन मन छ कि नै?
सुनाउनु त म असारे भए
फोन लागिहाल्यो फट्ट है आज।
आज बल्ल बल्ल लायो।
के गरौँ के गरौँ भइरहेछ।
असारे भाका सुनाउ।
हुन्छ, सुरु गर्नुहोस् है त। ल
सेतो बनाऊ चामलको पिठो पहेँलो बेसार, पहेँलो बेसार, सुनको झ्याली उगारी हेर्दा लाएछ सार, लाएछ सार। यति हो है।
ल हुन्छ, धेरै धेरै धन्यवाद सीताजी, फेरि पनि सम्झिँदै गर्नुहोस् ल।
ल सबै हजुर, म सम्झिन पाइँदैन।
पाइन्छ। ल सम्झिनुहोस्।
ल है, के यो उकालिओरालि होल सबैलाई।
हजुर,
अनि मलाई सीता भण्डारी भनेर चिन्ने जम्मै नुवाकोट के काठमाडौँ सबै सम्पूर्णलाई ल सबै हस् नमस्कार।
ल हुन्छ, नमस्कार। सीता भण्डारी हुनुहुन्थ्यो मनमैजीबाट। उकाली ओह्रालीको बसाइमा अब भने हामी तपाईँको माझमा एउटा भाका राख्छौँ। भाकापछि फेरि पनि आउनेछ तपाईँहरूको माझमा। अहिलेको लागि पनि कोही मित्र कुरिराख्नु भएको छ, उहाँलाई स्वागत गरिहालौँ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म सिन्धुलीबाट हो, सुन्दर सुनुवार।
सुन्दर सुनुवार सिन्धुलीबाट।
हजुर
अनि सुन्दरजी, के छ नयाँ खबर?
सब ठिकठाक भन्नुपर्छ दिदी।
सब ठिकठाक छ। के गर्दै हुनुहुन्छ आजभोलि, केमा व्यस्त हुनुहुन्छ?
आज चाहिँ फ्री, योभन्दा अगाडि त रोपाइँमै व्यस्त हो होइन?
रोपाइमै व्यस्त हो। रोपाइ सकियो त सिन्धुलीतिर?
हजुर
आजभोलि रोपाइ सकेर फुर्सदमा हुनुहुन्छ त?
होइन होइन दिदी, आज एक दिनलाई मात्रै हो।
आज एक दिन मात्रै हो। हजुर, सुन्दर सुनुवार हुनुहुन्थ्यो सिन्धुलीबाट। उहाँको फोन लाइन काटिसकेको छ। अब पनि हामी तपाईँहरूको माझमा एउटा भाका राख्छौँ। भाकापछि तपाईँहरूको माझमा फेरि पनि तपाईँसँग कुराकानी गर्नको लागि, तपाईँका विभिन्न प्रतिभाहरू सुन्नको लागि, रमाउनको लागि आउने नै छौँ। हामीलाई फोन गर्दै गर्नुहोला। हजुर, कार्यक्रम उकाली ओह्रालीको पहिलो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँलाई कार्यक्रम उकाली ओह्रालीको आजको यो बिहिबारको बसाइमा। र तपाईँले आफ्नो कुनै पनि प्रतिभा राख्न चाहनुहुन्छ भने हामीलाई आज फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि पनि आफ्नो प्रतिभा राख्नको लागि कोही मित्र आइसक्नु भएको छ अरे, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म राजेश बसन्त दार्मुको सल्यानबाट हाल दाङ।
सल्यानबाट, सल्यानको साथी अहिले हाल दाङबाट। राजेश के भन्नुभयो?
राजेश केसी बसन्त।
राजेश केसी बसन्त।
हजुर,
अनि बसन्त पछाडि किन जोड्नु भयो राजेशजी?
निकनेम हो नि त दिदी।
निकनेम हो, किन जोड्नु भएको? केही मन परेर होला नि त, होइन?
जसरी
राजेश त अगाडि राम्रो राज छँदैछ होइन, के छ त्यसको राज पछाडि बसन्त जोड्नुको?
हजुर, जसरी वसन्त ऋतु होइन ओइलामा जसरी फुलेको हुन्छ त्यसरी आफ्नो मन पनि त्यस्तै छ भनेर राखेको।
ए ल, एकदम राम्रो है, त्यति मात्र बुझ्न खोजे, अरू केही?
हजुर,
ल ठिक छ। अनि के छ नयाँ खबर के छ? अनि दाङमा के गर्दै हुनुहुन्छ अहिले?
सब बिन्दास छ दिदी। अध्ययनको सिलसिलामा दाङ आएको।
अध्ययनको सिलसिलामा अहिले कतिमा पढ्दै हुनुहुन्छ?
कक्षा 12।
12 क्लासमा पढ्दै हुनुहुन्छ। राम्रोसँग पढ्नु होला है त।
हजुर,
अनि आज हामीलाई के सुनाउने त?
गजल सुनाउँछ है।
गजल।
हजुर
गजलहरू कोर्नुहुन्छ?
हजुर, साहित्य सिर्जना गरिन्छ अलिअलि
गर्नुहुन्छ? कतिको अगाडि लम्किराख्नु भएको छ? कुनै पनि हुन्छ नि साहित्यिक सिर्जनाको त्यस्तो प्रतियोगितामा भाग लिनु भएको छ?
अलिअलि समय साथ दिन्छ,
हजुर,
समयले साथ दियो भने लगिन्छ।
ए गर्ने विचारमा हुनुहुन्छ।
हजुर,
ल, तपाईँलाई सफलता मिलोस् है त।
Thank you so much.
हजुर, अब भने गजलतिर लागौँ तपाईँको।
हजुर,
ल हुन्छ, सुरु गर्नुहोस् है त।
म सधैँ मेरै देशको आँखाभरि हुन पाऊँ, म सधैँ मेरै देशको आँखाभरि हुन पाऊँ, मेचीदेखि महाकाली आँखाभरि पाऊँ। यही भूमिमा जन्मे यही प्यारो छ, यही भूमिमा जन्मे मलाई यही प्यारो छ, यही जन्मभूमिको काखाभरि हुन पाऊँ, म सधैँ मेरै देशको आँखाभरि हुन पाऊँ, मेचीदेखि महाकाली खाकाभरि हुन पाऊँ। रहर जानु मलाई, रहर छैन जानु मलाई खाडी मुलुकमा, मेरै इच्छा अनि लक्ष्य भेट्ने पाखाभरि हुन पाऊँ, म सधैँ मेरै देशको आँखाभरि हुन पाऊँ, मेचीदेखि महाकाली खाकाभरि हुन पाऊँ। म मेरै जन्मभूमिका भाका गाउन चाहन्छु, म मेरै जन्मभूमिका गाउन चाहन्छु, त्यसैले त म भाकाभरि हुन पाऊँ, म सधैँ मेरै देशको आँखाभरि हुन पाऊँ, मेचीदेखि महाकाली खाकाभरि। हस्, धन्यवाद।
एकदम सुन्दर गजल, मेचीदेखि महाकालीसम्म खाका हुन पाऊँ। एकदम तपाईँको सुन्दर गजलको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामीलाई सम्झिँदै गर्नुहोला। कसैलाई सम्झिने? हजुर, दाङबाट हुनुहुन्थ्यो मित्र, गइसक्नु भएको छ। कार्यक्रम उकाली ओह्रालीमा तपाईँले पनि हामीलाई फोन गर्न सक्नुहुन्छ। अहिलेको लागि अर्को मित्र हुनुहुन्छ। नमस्कार।
नमस्कार हजुर।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म सामुखुसीबाट लक्ष्मी लामिछाने।
सामाखुसीबाट, नजिकैबाट बोल्नु भएको छ।
हजुर हजुर,
के छ खबर लक्ष्मीजी?
ठिकै छ हामी त। हजुरहरूलाई चाहिँ कस्तो छ?
एकदम ठिक छ हामीलाई पनि।
हो हजुर हजुर,
तपाईँहरूको यति धेरै माया साथ पाइराखेका छौँ है, सधैँभरि अपेक्षा पनि गर्छौँ, दिनुहुन्छ नि है।
पक्कै पनि एकदमै एकदमै हजुर।
ल हुन्छ। अनि के गर्नुहुन्छ सामाखुसीमा बसेर?
हजुर मेरो पसल छ, म पसलमा बसेर हजुर कार्यक्रम सुनिरहेको छु, हेरिरहेको छु।
पसल हो र?
हो
सुन्ने मात्र होइन, हेर्ने पनि गर्नुपर्छ है।
हजुर
अनि कहिलेकाहीँ यसो फोन पनि लगाउनुपर्छ बेला बेलामा।
हजुर हजुर।
अनि के को पसल गर्नुहुन्छ?
मेरो यता किराना पसल छ।
किराना पसल छ। कतिको चल्छ, कस्तो छ अहिले व्यापार?
ठिकै छ।
ठिकै छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर ठिक छु,
ल तपाईँको व्यापार फर्स्ट आओस् है।
धन्यवाद।
लक्ष्मीजी आज हामीलाई के सुनाउने त?
म लोक पारखी मित्र, म लोकगीत गाउँछु नि ल।
हो र? ल हुन्छ, सुरु गरौँ है त।
हजुर हजुर। मुटुभरि चोटै चोट पाए, तिमीलाई माया गरेको सजाए, फाटेको मन सकिन जिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ जुनी जिउनलाई। मुटुभरि चोटै चोट पाए, तिमीलाई माया गरेको सजाए, फाटेको मन सकिन जिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ जुनी जिउनलाई। हाम्रो अतीत छ सानो मर्ममा, मनमा तिमी अर्को भो कर्ममा, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ जुनी जिउनलाई। हाम्रो अतीत छ सानो मर्ममा, मनमा तिमी अर्को भो कर्ममा, फाटेको मन सकिन सिउनलाई, अर्को जुनी चाहिँदैन भो मलाई, सानो गाह्रो भएको छ जुनी जिउनलाई, सानो गाह्रो भएको छ जुनी जिउनलाई। हजुर।
हजुर लक्ष्मीजी, तपाईँको आवाजको त तारिफ गरे पनि हुन्छ नि, सकिँदैन होला अहिले त है। धेरै धेरै धन्यवाद। लक्ष्मीजी हुनुहुन्थ्यो सामाखुसीबाट, एकदम सुन्दर मिठो भाका हामीलाई सुनाएर गइसक्नु भएको छ। अर्को मित्र हुनुहुन्छ अहिलेको लागि। नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म तरियाबाट हरिमाया भट्ट।
हरिमायाजी, तपाईँको टेलिभिजन सानो गर्नुहोस् ल।
हजुर हजुर, गर्दैछु।
गर्दैछु, छिट्टो गर्नुहोस्।
गरिहालेँ। भयो।
हजुर, कहाँबाट हरिमाया के भन्नुभयो?
हरिमाया भट्ट तरियाबाट, धनगढी अत्तरियाबाट।
अत्तरिया। अत्तरिया भनेपछि मलाई थाहा भइसक्यो। अनि के छ त नि अत्तरिया चोकतिरको खबर?
भयो। हजुर ठिकै छ, आफ्नो चाहियो यहाँ सब ठिक छ।
अत्तरिया चोकतिरै वरपर कता हो?
यो लिसा कम्पनी छ नि, देख्नु भयो होला नि। लिसा कम्पनी भन्दा अलि अगाडि धनगढी जाने लाइनमा
अनि के गर्नुहुन्छ?
घरमै बसी बसाइ हो।
घरमै बसी बसाइ हो, अरू बेला नि?
अरू बेला त्यसै हो, अलिकति राजनीतितिर छ।
हो र?
हजुर, महाधिवेशन प्रतिनिधि हो, डोटीबाट हो बस।
ल त्यसो भए तपाईँसँग कुरा गर्न सकिँदैन, हामी अब प्रतिभातिर लागिहालौँ है त।
हजुर हुन्छ, फोन लगाउँदा लगाउँदा फोनै लाग्दैन, दिक्क लागेर आज त खै ट्राई गर्छु भन्दा लागिहाल्यो।
र राजनीतितिर लागेको मान्छेले पनि हामी उकाली ओरालीलाई यति धेरै माया गर्नुहुन्छ।
एकदम म त लोकगीतको त पारखी त हो।
हो र, खुसी लाग्यो हरिमायाजी। आज हामीलाई के सुनाउने त?
धेरै त आउँदैन, सानो एक लाइन गीत सुनाइदिन्छु।
हुन्छ, सुरु गर्नुहोस् है।
हुन्छ हुन्छ, पुरानो गीत। माया लगाई नडराई कोहीसित, नडराई कोहीसित, कारीमाले नदिएपछि त बन्द गोपीले, बन्द गोपीले दाइलाई चिनेकै ढाका टोपीले।
हस्, यति नै हो।
हरिमाया चाहिँ धेरै धेरै धन्यवाद। कार्यक्रममा फेरि पनि सहभागिता जनाउँदै गर्नुहोला। आजको लागि छुट्टिन्छौँ, नमस्कार है त। हरिमाया भट्ट हुनुहुन्थ्यो धनगढी अत्तरियाबाट। गइसक्नु भएको छ, अर्को मित्र आउनु भएको छ अरे, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म शिवप्रसाद अर्याल,
शिवप्रसाद अर्याल। शिवजी कहाँबाट?
म बानेश्वरबाट।
बानेश्वरबाट हो।
हजुर सब ठिक।
अनि के छ नयाँ खबर? हिजो हो कि अस्ति कहिले फोन गर्नुभएको थियो है?
हिजो पनि थियो, अस्ति पनि थियो।
ए कस्तो चलिरहेछ त अहिले?
एकदम ठिक।
केमा बिजी हुनुहुन्छ अहिले?
म पसलमै हो।
पसलमै हो?
हजुर
केसको पसल गर्नुभएको छ?
हजुर, मेरो पूजा पसल हो।
पूजा धर्म कर्ममा धेरै अगाडि हुनुहुन्छ त्यसो भए।
हो, पहिला
कस्तो छ नि व्यापार अहिले?
राम्रो छ।
राम्रो छ? राम्रो होस् है त। अनि अब लागौँ के गर्ने?
मेरो एउटा सन्देश छ। कस्तो सन्देश भन्नु होला भने यो देशलाई चाहिँ नि 7.5 छ भनेर अब ज्योतिषीहरूले अथवा यी उनीहरूले भनेको छ होइन। देशको लागि चाहिँ नि 7.5 आयो कि व्यक्तिहरूलाई 7.5 भयो भने त अब यस्तो जब गराउने, स्वस्ति शान्ति गराउने। अब यो देशलाई नै यस्तो 7.5 भएको छ, यसको पनि केही स्वस्ति शान्ति गर्ने अब यो प्रमुख अब देशकर्ताहरूले भनौँ न, यिनीहरूले चाहिँ नि त्यो गर्नुपर्ने।
हजुर।
अरूलाई अब व्यक्तिहरूलाई भयो भने चाहिँ ल यसरी चाहिँ नि स्वस्ति शान्ति गर्नुपर्छ, यो जब गर्नुपर्छ, यो गरेको ठिक हुन्छ, हुन नि हो पनि, बार बारै तिल जोगिन्छ भने जस्तो होइन। देशलाई पनि अब 7.5 लागेको छ, यस्तो स्वस्ति शान्ति गरिदिनु प्रमुख अब यी राजनीतिकर्ताहरूले, देश सञ्चालकहरूले, अनि अब अलिकति केही हुन्छ कि भन्ने मेरो एउटा सन्देश हो अब देश सञ्चालकज्यूहरूलाई।
हजुर।
अनि
ल, नेताहरूले चाहिँ सबैजना नेताहरू एकमा एक काँध मिलाएर एकजुट भएर होइन देशको लागि केही गरिदिए हुन्थ्यो हुन्छ नि, मन शान्त हुने काम सबैको लागि होइन।
मनलाई शान्ति गर्ने काम गरिदिएदेखि अब कति वर्ष 7.5 भने त 7.5 वर्षसम्म लगानी हो।
हजुर, अब हुन्छ नि अब।
नेपाल देशको नाउँबाट चाहिँ यस्तो छ भनेर अहिले वरिष्ठ ज्योतिषीहरूले पनि भन्नुभएको छ होइन।
हजुर।
त्यो भनेअनुसार त त्यो के भन्नु हुँदैन, त्यो भनेको त त्यो कार्य गर्नु पर्यो नि होइन। अब हामीलाई चाहिँ नि त्यस्तो दोष छ भने त हामी चाहिँ नि अब स्वस्ति शान्ति गराउँछौँ अथवा पिपललाई पानी चढाउँछौँ होइन। देशको लागि खोइ त कसले के गर्ने त?
हुन त अब कतिपय सङ्घ संस्था कतिपय व्यक्तिहरू मिलेर पूजा अर्चना क्षमा पूजा पनि गरिराख्नु भएको छ होइन।
त्यो छुट्टै पाठ भयो, यता यो 7.5को छुट्टै हुन्छ।
हजुर
यसको चाहिँ कस्तो हुन्छ भने अब त्यो मन्त्र नै छुट्टै छ। यो नमस्ते कोड संस्था पिङ्गलाय नमस्ते नमस्ते विरूपा कृष्ण आज नमस्ते नमस्ते, त्यो छुट्टै त्यसको मन्त्रहरू हुन्छ।
हजुर
यो गरेर स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। यसमा चाहिँ नि यी हाम्रो राजनीतिक कर्ताहरूले अब अलिकति गर्नु पर्यो नि होइन।
हजुर, पक्कै पनि धेरै धेरै धन्यवाद तपाईँको विचारको लागि, तपाईँको भनाइको लागि।
हजुर
र पक्कै पनि हुन्छ नि त्यो विचार त्यो सोच तपाईँले भन्नुभएको त्यो टार्गेट गर्नुभएको मान्छेको दिमागमा जाओस् है, यही कामना गर्छौँ।
हजुर हजुर।
आजको लागि छुट्टिन्छौँ, नमस्कार है त। हजुर, शिवप्रसाद अर्याल हुनुहुन्थ्यो बानेश्वरबाट, एकदम राम्रो विचार राखेर गइसक्नु भएको छ। सन्देश एक किसिमले उहाँले आफ्नो बनाइराख्नु भएको छ। र कार्यक्रम उकाली ओह्रालीको अहिलेको लागि पनि हामी तपाईँको माझमा राख्छौँ, तपाईँ सबैको। हजुर, मादलो बज्यो केही मेसो भएको छैन, म नाचेको भएको छ कि भएको छैन। यस मधुर भाकापछि फेरि पनि स्वागत गर्छौँ कार्यक्रम उकाली ओह्रालीको बसाइमा। फोन गर्न सक्नुहुन्छ हामीलाई। अहिलेको लागि पनि कोही मित्र हुनुहुन्छ, सायद आजको हाम्रो अन्तिम मित्र, उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
हजुर दिदी नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म स्याङ्जा चापाकोटदेखि कमल हो।
कमलजी, हिजो अस्ति पनि कुरा भएको थियो है।
हजुर हिजो पनि भएको थियो।
अनि के छ त अनि अरू नयाँ खबर?
ठिकै छ। अनि तपाईँ के छ?
हाम्रो पनि ठिकै छ। अनि आज हामीलाई के सुनाउनुहुन्छ कमलजीले?
म एउटा गीत सुनाउँछु है।
गीत सुनाउने? ल हुन्छ, सुरु गरौँ है त।
हजुर हस् हस्
कमलजी सुरु गर्नुहोस्।
हजुर हस्। छाती पोल्छ तिम्रो मन दुखे, ज्यानै दिउला मायाले नपुगे, पागल बनी मर्छु होला तिमीले छोडी गए।
हो अपार माया गरेको छु तिम्रै भरमा परेर, चितामाथि जल्छु प्रिय विश्वासघात भए। छाती पोल्छ तिम्रो मन दुखे, ज्यानै दिउँला मायाले नपुगे, पागल बनी मर्छु होला तिमीले छोडी गए। हो अपार माया गरेको छु तिम्रै भरमा परेर, चितामाथि जल्छु प्रिय विश्वासघात भए, मेरो मायामा विश्वासघात भए। यति नै दिज्यू।
कमलजी, तपाईँको मायामा कहिले पनि घात नहोस्, धेरै धेरै कामना। सुमधुर मिठो भाका सुनाइदिनु भयो है। आजलाई छुटिन्छौ, नमस्कार। कमल श्रेष्ठ हुनुहुन्थ्यो स्याङ्जाबाट। कमलजी सँगसँगै हामीले पनि आजको बसाइबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। केही छैन, भोलि विदेश बाहिर रहनुभएका साथीहरूसँग स्काइपमा कुराकानी गर्नको लागि आउने नै छौँ। आज हामीलाई फोन गरेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम अवधिभर हामीसँगै रहिदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। फोन प्रयास गर्ने साथीहरूलाई पनि धन्यवाद। नरिसाउनु होला, अर्को बसाइमा तपाईँको फोन लाग्नेछ भन्दै उकालिओरालि युनिटसँगै म पार्वती पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला इमेज च्यानल। नमस्कार।